सदा शिव की जय। आदरणीय ब्रह्मज्ञानी डाक्टर सर, आदरणीय ब्रह्मज्ञानी डाक्टर म्याडम, हजुरहरूलाई हृदयबाट कोटी कोटी नमस्कार, कोटी कोटी धन्यवाद। लेखिका शोभा ब्रह्मज्ञानी लगायत सम्पूर्ण ब्रह्मज्ञानी साथीहरूलाई हृदयबाट कोटी कोटी नमस्कार, धन्यवाद। सदा शिव की जय। शीर्षक महत। अव्यक्त थियो शून्य ब्रह्म चञ्चलता यो, त्यही चञ्चलता हुनाले नै सृष्टि रचना भयो। तरङ्गको आवरणले बन्यो घेरा जस्तो, अलग जस्तो देखाइदियो, भ्रम भयो कस्तो। तरङ्गको आवरणले भित्री बाहिरी बन्यो, संयुक्त रूप महत बन्यो, सुरुमै म भन्यो। सम्पर्क गर्न थाल्यो महतले म भन्दै, अनुभवका आवरणले लिङ्ग शरीर बन्दै। जति बन्छन् लिङ्ग शरीर मेरो भन्न थाले, तेरो मेरो भन्दा भन्दै झन् आवरण बढे। ब्रह्म शिव परमात्मा एउटै रूप थियो, त्यही ब्रह्मको चेतना नै महतमा आयो। महतहरूले देख्न थाले प्रकृतिलाई मात्र, थाहा पाएनन् ब्रह्मको गुण रहेछ उसैभित्र। चेतना र प्रकाश पहिल्यै थियो ब्रह्ममा, ब्रह्मको ज्ञान बुझी बस्नु नपरी ब्रह्म। अनगिन्ती महतहरूले स्थूल शरीर बन्यो, महतहरूकै सम्पर्क नै बाँच्ने आधार बन्यो। हरेक चिजमा महत रहेछ, सृष्टि नै महतको, भोक तिर्खा केही छैन यहाँ, मात्र चञ्चलता लम्ब्याएको। चलेको छ सबै सृष्टि अनुभव बढाउँदै, महतसँग सम्बन्ध राख्दै चञ्चलता लम्ब्याउँदै। लामा छोटा गोलो चेप्टा धेरै आकार थिए, आवश्यकता अनुसार एकअर्कालाई लिए। सुरुमै महत पैदा हुँदा भ्रममा परे, आत्मा ब्रह्म केही देखेनन्, प्रकृतिमा रमे। ब्रह्ममय चारैतिर जगत चेतनाको, सृष्टिका हरेक चिजमा त्यही चेतना आएको। ब्रह्मलाई थाहा रहेछ सृष्टिका सबै कुरा, अनुभव गरी बस जीवन हुन्छ पुरा। महतभित्र बसेको छ एउटै ब्रह्मात्मा, सुप्रकाश र चेतना रहेछ उसैकै साथमा।
छोड्नु पर्छ सबै आवरण आनन्द भेट्नलाई, कोसिस गर्नु हरदम आफ्नो आवरण मेट्नलाई। आवरण त्यागी हेर झिलिमिली देख्न, जुन घेराले अलग देख्यो त्यो घेरालाई मेट्न। आयो सबै ब्रह्मबाट प्रकृतिमै भुल्यौँ, बिलाउनु थियो त्यही ब्रह्ममा कता पुग्यौँ पुग्यौँ। खाना मात्र बाँच्न होइन, बाँच्नलाई हो खाने, उद्देश्य एउटै लिनु ब्रह्मतिर जाने। नेता, पाइलट, शिक्षक, डाक्टर, इन्जिनियर बनेका, कोही उद्योगी व्यवसायी, कोही बेरोजगार भएका, जे गरेर बाँचे पनि बाँच्नु नै हो धर्म, ब्रह्म ज्ञान बुझी बस्नु यही हो राम्रो कर्म। ज्ञानको आँखा खोल्नु पर्ने सो प्रकाश देख्न, आकाशसँग कुरा गरी मनको व्यथा पोख्न, आवरण थप्नु पर्ने जीवको विकास हुन, त्यही आवरण त्याग्नु पर्ने अव्यक्तमा जान। उद्देश्य लिनु सधैँ ब्रह्ममा बिलाउने, ती महतलाई फुटालेर शून्यमा मिलाउने। जीवित हुँदै बस्नु पर्छ अनुभवले भरी, भावमा बस्नु मृत्यु पछि काम लाग्ने गरी। झिल्के अनि झिल्किनेलाई धन्यवाद दिनु, झिल्केको हरेक कुरा मनन गरिलिनु। झिल्के अनि झिल्किनेलाई धन्यवाद दिनु, झिल्केका हरेक कुरा मनन गरिलिनु, झिल्केका हरेक कुरा मनन गरिलिनु। धन्यवाद। सदा शिवजी की जय।